सञ्जीवनी साहित्य गोष्ठी रौताको तर्फबाट सबैलाई सादर सम्भाषण छ। यो साहित्य गोष्ठीले जुन अन्तर्वार्ताको श्रृङ्खला सुरु गरेको छ, त्यसै श्रृङ्खलामा म आज असम नेपाली साहित्य सभाका एक वरेण्य कर्मकर्ता मूल सचिवको घरमा आइपुगेको छु। उहाँ एकाधारमा शिक्षक, साहित्यकार, समाजसेवी हुनुहुन्छ र अहिले असम नेपाली साहित्य सभा एउटा वरेण्य अनुष्ठानका मूल सचिव पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रुद्र बरालज्यू र यहाँ नै हुनुहुन्छ रुद्र बरालज्यू। नमस्कार सर।
नमस्कार नमस्कार, कुशलै छु।
नमस्कार, कुशलै हुनुहुन्छ नि? हजुर। हजुर त असम नेपाली साहित्य सभाका एकजना वरेण्य कर्मकर्ता हुनुहुन्छ। दुईटा बृहत साहित्य गोष्ठी मिलित भएर आज 2 वर्ष जति भइसक्यो, एकत्रित भएर एउटा महाशक्तिको रूप लिएको छ। यो महाशक्तिको जुन अभिभारा हो, जुन दायित्व हो, यो लिएर हजुरलाई कस्तो लागेको छ? हजुरलाई निश्चित रूपले पनि केही एउटा गर्ने इच्छा छ होला तपाईँको?
नमस्कार। असम नेपाली साहित्य सभाको एकीकरण असम नेपाली साहित्य सभा र साहित्य परिषद असमद्वारा भएको हो र यो अमिलीघाटको महाअधिवेशनपछि लगभग 5 साल भइसक्यो र त्यसमा दुईटा कमिटी भए नयाँ, पोहोर एउटा कमिटी गयो अनि यो दोस्रो पटक हो एकीकरण पछि।
हजुर हजुर हजुर,
र यो असम नेपाली साहित्य सभा जस्तो मर्यादापूर्ण एउटा साहित्यिक सङ्गठनको मूल सचिवको दायित्व निभाउनु परेकामा मलाई केही डर पनि छ, म सफल हुन्छु कि हुन्न भन्ने। अर्कातिर आनन्द छ, मैले आसामको नेपाली साहित्यको सबभन्दा ठुलो संस्था सम्हाल्नु परेको छ र त्यो एउटा मेरो लागि खुसीको कुरा पनि हो र मेरो अनुभव यस्तै छ। अब हेर्दै जाउँ, सफलता विफलताको कुरो त पछि देखिन्छ, पछि हेरिन्छ।
निश्चित रूपले सर, निश्चित रूपले। अब यो असम नेपाली साहित्य सभा चाहिँ एउटा वरेण्य अनुष्ठान हामीहरूको यहाँ अहिले हामीले हाम्रो आशा भरोसाको स्थल छ। यसको अगाडि धेरै प्रत्याह्वानहरू छन् अहिले, जस्तै पठन पाठन, असममा हाम्रो नेपाली भाषा पठन पाठनको जुन समस्या हो, शिक्षक नियुक्तिको समस्या हो, विशेष शिक्षक नियुक्ति अब प्राइमेरी लेभलदेखिबाट लिएर युनिभर्सिटी लेभलसम्म छ, अर्थनैतिक सङ्कटहरू पनि छन्, हामीले झेलिरहेका छौँ। यस विषयमा तपाईँले कसरी कदम चाल्नुहुन्छ, के गर्दै हुनुहुन्छ, अलिकति भनिदिनु पर्यो।
समस्या धेरै छन्, चुनौती पनि छ र न त यी समस्या एकै दिन जन्मिएका हुन्, न यसलाई एकै दिन समाधान गर्न सकिन्छ र हामी पाइलाहरू चाल्दै जानुपर्छ।
हजुर हजुर
पठन पाठनका क्षेत्रमा जति पनि कुराहरू छन्, हामी असममा नेपाली माध्यमका विद्यालय होइन, हामीलाई नेपाली विषय चाहिन्छ भनेर सरकार समक्ष हामीले माग राखिरहेका छौँ।
हजुर,
असम सरकारको भाषा समितिको जुन बैठक हुन्छ ती बैठकहरूमा पनि हामीले यो माग राखेका हौँ र त्यसको कार्यसूचीमा असम नेपाली साहित्य सभाको मागलाई त्यहाँ अन्तर्भुक्त गरेको हो।
क्लोज भयो।
असमका मुख्यमन्त्रीलाई भेट गरेर हामीले दुई दुईचोटि प्रत्यक्ष रूपले उहाँलाई यो विषय हामीले विदित गराइसकेका छौँ। कारण जबसम्म हाम्रो माध्यम बरकरार रहन्छ तबसम्म हाम्रो विद्यालयहरूमा विषय शिक्षकहरूको नियुक्ति हुने छैन। यो एउटा अडचन छ र हाम्रो लागि यो ठुलो चुनौती हो, माध्यमलाई हटाएर त्यसको ठाउँमा एउटा विषय अन्तर्भुक्त गर्ने।
हजुर
अब अर्कोतिर हेर्नुहोस्, हामी देख्दैछौँ असममा नेपाली डिग्री कोर्स जुन छ, नेपाली विषयको डिग्री कोर्समा मेजर पाठ्यक्रम प्रवर्तन गरिएको छैन अहिलेसम्म। र हामीले गुवाहाटी विश्वविद्यालयलाई धेरैचोटि निवेदन चढायौँ। गुवाहाटी विश्वविद्यालयले अहिले नेपाली मेजरको सिलेबस ग्रहण गरिसकेको छ र कुनै पनि कलेजले नेपाली विषयमा मेजर खोल्न चाहँदा उहाँहरूको जुन नियम हो, नियमअनुसार अघि बढ्न सक्नुहुन्छ।
हजुर हजुर
हामी पनि विभिन्न कलेजहरूमा यो माग राखिरहेका छौँ। तर हाम्रो समस्या के छ भने हेर्नुहोस्, हामीले जहाँ हाम्रो विद्यार्थीहरू धेर छन्, नेपाली एमआइएल पढ्ने विद्यार्थीहरू जहाँ धेर छन् त्यहाँ त नेपाली शिक्षक छैन, जहाँ नेपाली शिक्षक छन् त्यहाँ नेपाली पढ्ने विद्यार्थीको सङ्ख्या घट्दैछ।
हजुर, पढ्ने विद्यार्थीहरू छैनन्। हजुर
र अहिले त हामी देख्दैछौँ राम्रो रिजल्ट गरेका विद्यार्थीहरू उहाँहरूको एमआइएल पनि धेर जस्तो त अल्टरनेटिभ इङ्ग्लिस वा अन्य अन्य हामी देख्न पाउँछौँ।
हजुर
र यी समस्याहरू छन्। प्राइभेट स्कुलमा जाँदैछन् हाम्रा विद्यार्थीहरू र हामीले प्राइभेट स्कुलहरूमा पनि प्राइभेट कलेजहरूमा पनि नेपाली एमआइएलको माग हामीले राख्नुपर्छ।
हजुर राखेका छौँ। हजुर
नभए भोलि हाम्रो जान्ने जुन विद्यार्थीहरू हुन्, राम्रा विद्यार्थीहरू हुन्, ती विद्यार्थीहरूले नेपाली पढ्ने छैनन्। अर्को कुरो शिक्षक नियुक्तिका क्षेत्रमा कलेज तहको हेर्नुहोस्, हाम्रो आसाममा स्लेट जुन छ, स्लेटमा नेपाली विषय अन्तर्भुक्त छैन र उहाँहरूले नेट गर्नु पर्यो।
हजुर
नेट गर्न धेरै कठिनाइहरू छन्, नेट पास गर्नेहरूको सङ्ख्या अत्यन्त कम्ती छ र हामीले स्लेट असममा प्रवर्तन गर्नुपर्छ भनेर स्लेट कमिसन, युनिभर्सिटी, सरकार समक्ष धेरैचोटि हामीले माग राखिसकेका छौँ।
हजुर हजुर
यो विषय लिएर हामीले सिक्किमका मुख्यमन्त्रीलाई पनि भेट गऱ्यौँ, उहाँलाई पनि हामीले हाम्रो मागपत्र चढाएका छौँ। कारण स्लेटमा सिक्किम पनि अन्तर्भुक्त हुन्छ र उहाँहरूपट्टिबाट पनि केही पहलहरू हुँदैछ।
हजुर हजुर
अर्को कुरो, यहाँ जसले पिएचडी गर्न चाहन्छ, पिएचडी गर्न जसले फर्म फिलअप गर्ने कुराहरू आउँछन्, त्यसबेला त्यहाँ एमए इन नेपाली भन्ने विषय हुँदैन र हामीले दुई दुईचोटि गएर गुवाहाटी विश्वविद्यालयमा एमए इन नेपाली भन्ने कुरो चाहिँ राखियो सब्जेक्टमा।
हजुर
नेपालीमा एमए पास गरेकोले पनि गुवाहाटी विश्वविद्यालयको एमआइएल विभागबाट, नर्थ इस्ट स्टडिजबाट, विभिन्न ठाउँबाट एमए पढेका विद्यार्थीहरूले पिएचडी गर्न पाउनु, यो हाम्रो माग छ र यो माग अहिलेसम्म पुरा भएको छैन।
हजुर हजुर
अनि हाई स्कुल पर्यायमा अब हाम्रो नेपाली एमआइएल छ, नेपाली ऐच्छिक सब्जेक्ट पनि छ, तर शिक्षकहरू छैन, शिक्षक नियुक्ति भएको छैन र त्यसका लागि हामी माग राख्दैछौँ।
हजुर
अहिले हालै एउटा खुसीको कुरो, गुवाहाटीको प्रागज्योतिष जुन कलेज हो, यो प्रागज्योतिष कलेजमा यसपालिदेखि नेपाली विषय प्रवर्तन गरियो र यो असम नेपाली साहित्य सभाको माग हो।
हजुर।
असम नेपाली साहित्य सभा केन्द्रीय कमिटी र कामरूप जिल्ला समिति दुईटै लागेर यो माग राखिरहेका थियौँ र यो वर्षदेखि प्रागज्योतिष कलेजमा नेपालीमा एमआइएल पढ्न पाइनेछ।
बहुत बहुत राम्रो कुरो। यो 2 वर्ष कार्यकालमा हजुरले के के विषयमा सफलता लाभ गर्नुभयो, के के मूल मूल विषय हासिल गर्नुभयो, अलिकति भनिदिनुहुन्छ कि, आलोकपात गरिदिनुहुन्छ कि?
एक नम्बर कुरो त हेर्नुहोस्, असम नेपाली साहित्य सभा एकीकरण
क्लोज। हजुर
पछि असम नेपाली साहित्य सभाप्रति जनताको आस्था बढ्यो। हाम्रो त दोस्रो कमिटी हो, यस अगाडि पनि एउटा कमिटीले केही काम गरेर गएको थियो र त्यही पृष्ठभूमिमा उभिएर हामीले कामहरू आरम्भ गऱ्यौँ, पहल कामहरू आरम्भ गऱ्यौँ, नयाँ योजनाहरू ल्यायौँ।
हजुर हजुर हजुर।
आज असम नेपाली साहित्य सभाप्रति असमको जनताको आस्था बढेको छ। यो सबभन्दा एउटा ठुलो कुरो हो, ठुलो विषय।
विषय
दोस्रो कुरो असमको मात्र होइन, सर्वभारतीय स्तरमा पनि असम नेपाली साहित्य सभाको गतिविधिहरू निरीक्षण गर्न थालिएको छ र उहाँहरूले पनि असम बाहिरका जुन साहित्यिक सङ्घ संस्थाहरू हुन्, उहाँहरूको पनि असम नेपाली साहित्य सभाप्रति एउटा आस्था छ,
आस्था छ, जानिसकेका छन्, काम गर्दैछ भने।
जानिसकेका छन्।
हजुर
र धेरैचोटि सर्वभारतीय स्तरका नेपाली भाषाका समाचार पत्रहरूमा असम नेपाली साहित्य सभाको विषयमा सम्पादकीय लेखिसकिएको छ र उहाँहरूको आशा धेरै छ।
हजुर
एक नम्बर कुरो हो आस्था हासिल गर्ने र त्यसमा हामी सफल भएका छौँ।
हजुर
दोस्रो कुरो युवा पिँढी। युवा पिँढी आज हाम्रो जातिको क्षेत्रमा वा हाम्रो देशमा मात्र होइन, सारा संसारमा युवाहरू साहित्यबाट अलिक पछि सर्दैछन्, अप्ठ्यारो छ, चुनौतीहरू छन्।
हजुर
तर पनि हामीले आसाममा युवा साहित्यकारहरूलाई, युवा पिँढीका सङ्गठकहरूलाई असम नेपाली साहित्य सभाको मञ्चमा निदाउन सफल भएका छौँ। यो हाम्रो लागि एउटा गौरवको कुरो हो। हाम्रो जुन मुखपत्र निस्किँदैछ सभा दर्पण, यसमा धेरै युवाहरूलाई हामी स्थान दिने गरेका छौँ, महिलाहरूलाई स्थान दिने गरेका छौँ र उनीहरू अघि बढेर आएका छन्।
हजुर
अर्कोतिर केही अपशक्तिहरू पनि छन्।
हजुर। यो अकाडेमीको स्वीकृति बारेमा पनि एउटा राम्रो काम हाम्रो भएको छ। हुन त अघिल्लो कमिटी, यो कमिटी कति हो त्यस विषयमा अलिकति तपाईँ भनिदिन सक्नुहुन्छ?
अकादमीको स्वीकृति अघिल्लो कमिटीबाट भएको हो र यो चाहिँ अब पहिले तपाईँको एकीकरण अगाडि एकीकरण अगाडि परिषदको थियो र त्यसलाई यता जब साहित्य सभा हो त्यसको नाम परिवर्तन गरेर अहिले असम नेपाली साहित्य सभा
हजुर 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 हजुर
साहित्य अकादमीको एउटा पञ्जीकृत संस्था हो र उहाँहरूको स्वीकृति छ।
हजुर
अनि अर्को कुरो हेर्नुहोस्, असमको सर्वबृहत साहित्य संस्था असम साहित्य सभा, र यो असम साहित्य सभाले पनि हामीलाई आस्थामा लिएको छ।
हजुर
र असम साहित्य सभाले एउटा नेपाली संस्कृति विषयक लेख, नेपाली संस्कृति विषयक पुस्तक एउटा प्रकाश गर्ने उहाँहरूले चाहना राख्नु भएको छ।
जमर्को गर्नु। हजुर
र हामीलाई यो गोर्खा जातिको जुन संस्कृति हो त्यो संस्कृतिका विभिन्न विषयहरू, विभिन्न पाटाहरूलाई सँगालेर असमिया भाषामा एउटा पूर्णाङ्ग पुस्तकको पाण्डुलिपि उहाँहरूले माग्नु भएको छ।
हजुर पुस्तक गर्ने। हजुर
हामी त्यो प्रस्तुत गर्दैछौँ।
हजुर
असम प्रकाशन परिषदले पहिलो पटकका लागि हामीलाई गुवाहाटीमा बोलाएर उहाँहरूको मञ्चमा एउटा सङ्गोष्ठी आयोजन गर्ने हामीलाई मौका दियो।
हजुर दिएको छ।
दोस्रो कुरो, एउटा कथा सङ्कलन उहाँहरूले प्रकाशित गरिदिने कुराहरू छन् र यो चाहिँ अब हामी कथाहरू खोज्दैछौँ।
हजुर हजुर
त्यो कथाहरू खोजेर हामी त्यसलाई प्रकाश गर्ने विचारमा छौँ र यी कामहरू हुँदैछन्। र सफलताको क्षेत्रमा हेर्नुहोस्, हामीले गुवाहाटीमा एउटा अस्थायी भए पनि कार्यालय हामीले लिन सफल भयौँ।
सक्षम भयो।
अन्तिम समयमा तपाईँलाई थाहा छ, असमका मुख्यमन्त्रीले असम नेपाली साहित्य सभाका सभापतिका घरमा गएर उहाँलाई भेट गर्नुभयो।
हजुर हजुर हालैमा
हाम्रो जातीय समस्याहरूको विषयमा उहाँले जान्न चाहनुभयो, हाम्रा मागहरूको विषयमा हामीले जान्न चाहनुभयो।
हजुर
यो पनि हाम्रो लागि एउटा स्वीकृति हो, प्राप्ति हो भन्ने हामी ठान्दछौँ।
प्राप्ति हो, स्वीकृति हो। बहुत राम्रो कुरो, बहुत राम्रो कुरो।
र भन्नुहोस्।
यो साहित्यले जोड्छ, राजनीतिले फोड्छ भन्ने एउटा आहान छ, भनाइको छ, कुरो छ।
हजुर,
हाम्रो यो असम नेपाली साहित्यलाई पनि तोडफोड गर्न, छुट्याउन, विघटन गर्न धेरै अपशक्तिहरूले कुचेष्टा गरिसकेका थिए। यसबाट अनायास के गरी निस्कन्छ, के गरी निस्किन्छ त भन्ने तपाईँको के विचार छ? तपाईँ पनि भुक्तभोगी हुनुहुन्छ, तपाईँ पनि जान्नुहुन्छ, त्यस विषयले अलिकति काम गर्न पनि अप्ठ्यारो अप्ठ्यारो पारेको थियो, छ पनि।
अब यो विषयमा हेर्नुहोस्, जब केही राम्रा कामहरू हुन्छन् त्यसको विरोध गर्ने मान्छेहरूको अभाव हुँदैन।
त्यसबारेमा अलिकति भनिदिनुहोस् कि। हजुर
त्यो त स्वाभाविक कुरा हो। यो साहित्यिक संस्थामा मात्र होइन, सबै क्षेत्रमा सामाजिक कुराहरूमा अप्रयोज्य हुने कुरा हो।
हजुर हजुर हजुर
र असम नेपाली साहित्य सभाको विरोधमा पनि केही व्यक्तिहरू निस्किन स्वाभाविकै हो, कारण आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, पदवी लिने कुराहरू हुन्छन्, विभिन्न कुराहरू आउँछन् र कसैले त्यस्तो ठान्न सक्छ, असम नेपाली साहित्य सभालाई म तोड्छु भन्ने खालको कुरो कसैले सोच्न सक्छ।
हजुर आउँछ। हजुर
तर जति दूर हामी विश्वास राख्छौँ यो प्रयास सफल हुने छैन।
हजुर
हाम्रा जिल्ला कमिटीहरू जति पनि छन् एक छन्। असम नेपाली साहित्य सभाको नाममा असममा एउटा ठुलो साहित्यिक संस्था होस्, यो अझै फलोस् फुलोस् भन्ने उहाँहरूको चाहना छ।
हजुर
असमका बुद्धिजीवीहरूले यस्तो विषयमा कसैले साथ दिएको हामीलाई थाहा छैन र यो चाहिँ अब कसैले सोच्न सक्छ, सपना देख्ने अधिकार सबको छ, त्यसमा हामीले बाधा दिन सक्दैनौँ।
थाहा छैन। हजुर हजुर सबैको हुन्छ। हजुर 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 त्यस्तो विघटनकारी सपना कहिल्यै सफल नहोस् भन्ने हामीहरूको पनि चाहना छ। अच्छा, यो असम नेपाली साहित्य सभाको भविष्य परिकल्पना के छ अहिले वर्तमान?
हेर्नुहोस्, परिकल्पना त बहुत छन्, तर हाम्रो यस्तो परिकल्पना हुनुपर्छ जुन परिकल्पना चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ, सोचेर मात्रै त हुँदैन।
हजुर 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 हजुर
र हामीले एक नम्बर कुरो त असमको नेपाली साहित्यको जुन स्तर हो, यो स्तरलाई हामीले माथि लानुपर्नेछ। म प्राय सभा समितिमा भन्छु, हाम्रो अगाडि दुईटा चुनौती छन्।
हजुर हजुर
एक नम्बर कुरो, हामी जहाँ बस्छौँ त्यहाँको जुन साहित्य हो, असमिया साहित्य, असमिया साहित्य एक समृद्ध साहित्य हो र हामीले असमिया माध्यममा पढेका हौँ। प्रायः जसो साहित्यकारले असमिया साहित्यको बारेमा हामी जान्दछौँ, अरू धेरै जसोले हामीले असमिया साहित्यबाटै लेख्न थालेका हौँ र यो असमिया साहित्यको स्तरमा हाम्रो साहित्यलाई पुर्याउनु, यहाँ आसामको हाम्रो साहित्यलाई यो एउटा हाम्रो लागि चुनौती हो।
हजुर हजुर
दोस्रो चुनौती हो, जब हामीले नेपाली माध्यममा पढिनौँ, धेरै जस्तो साहित्यकारले त माध्यम मात्र होइन नेपाली विषय पनि पढ्ने मौका पाउनु भएन।
पाएन। हजुर
सहअध्ययनद्वारा उहाँहरूले नेपाली लेख्नुहुन्छ।
हजुर हजुर
तर साहित्य भनेपछि जब नेपाली साहित्यको कुरो आउँछ, त्यो अन्तर्राष्ट्रिय स्तरको कुरो आउँछ, एउटै हो कुरो, यहाँकाले लेख्नुहोस्, मानक हुनु पर्यो, उत्कृष्ट हुनु पर्यो, उहाँहरूको दाँजोमा पुग्ने हुनु पर्यो र त्यो स्तरको साहित्य निर्माणको एउटा यहाँ परिवेश हुनुपर्छ र हामीले त्यो परिवेश यहाँ सृष्टि गर्ने योजनाहरू बनाउनुपर्छ।
हजुर हजुर। मानक हुनु पर्यो चिज चाहिँ। हजुर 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 हजुर।
युवा पिँढीहरूलाई, महिलाहरूलाई हामीले अगाडि संलग्न गराउनुपर्छ, उहाँहरूलाई सिकाउनुपर्छ।
संलग्न गराउनुपर्छ। हजुर।
कार्यशालाहरू, विभिन्न कार्यशालाहरू हुनुपर्छ। यो हाम्रा जिल्ला कमिटीहरूले पनि स्वतन्त्र रूपले पनि विभिन्न पहलहरू लिनुपर्छ र साहित्यको विकासको लागि हामीले पाइला सार्नुपर्छ।
पहल गर्नु पर्यो। हजुर।
यति नै।
धेरै राम्रो कुरो। यो एउटा कुरो सान्दर्भिक कुरो के छ भने तपाईँ त एउटा वरेण्य अनुष्ठानका मूल सचिव हुनुहुन्छ। हामीलाई कस्तो लाग्छ भने यो अकाडेमीको जुन एवार्डहरू छन्, पुरस्कारहरू छन्, अलिकति हेपिएका छौँ। हामीलाई अलिकति यिनीहरूको साहित्य स्तरीय छैन, यिनीहरू राम्रो लेख्न जान्दैनन्, यिनीहरूले भाषा बोल्न जान्दैनन्, लेख्न जान्दैनन् भन्ने अलिकति एउटा अपवाद जस्तो छ। तपाईँ यस अनुष्ठानको मुरब्बीका रूपले तपाईँको के अभिमत छ?
हेर्नुहोस्, यो कुरा चर्चामा आएकै हो, यो नयाँ कुरा होइन, धेरै अघिदेखिबाट चर्चामा आएको छ।
हजुर हजुर
अनि अकादेमीको पुरस्कारदाताको तालिका तपाईँले हेर्नुभयो भने असमतिर चाहिँ अनुवाद पुरस्कार अनि असम बाहिर मूल पुरस्कार यस्तो खालको देखिन्छ र त्यस्तो खालको शङ्का उब्जनु स्वाभाविक कुरा हो।
हजुर हजुर। अर्कातिर चाहिँ मूल पुरस्कारहरू अरू। हजुर हजुर।
अनि जब एउटा पुरस्कार हुन्छ वर्षमा, मूल पुरस्कार त एउटै हो, अनुवाद पुरस्कार हो एउटा, बाल साहित्यको पुरस्कार एउटा छ, अनि तपाईँको युवा साहित्यकार पुरस्कार छ।
एउटा हुन्छ। हजुर। एउटा युवा
अब यहाँ चाहिँ युवा साहित्यकार पुरस्कार चाहिँ प्राप्त भएको छैन, बाँकी पुरस्कार आएका छन्, असममा पनि एक नआएका होइनन्।
आएका छन्।
अनि जब एउटा मात्र पुरस्कार हुन्छ, क्षेत्र ठुलो हुन्छ, त्यहाँ त अब कुनै एउटा क्षेत्रले भेट्छ, भेट्दा अर्को क्षेत्रलाई शङ्का हुनु स्वाभाविक हो।
हजुर। स्वाभाविक हो।
अर्को कुरा के छ भने अब यो पुरस्कारका लागि जुन समितिहरू बनिन्छन् विभिन्न खालका, ती समितिहरू सबैतिरका बनिनु, सबैतिरको साहित्यिक आदान प्रदान हुनु भने ती शङ्काहरू अलिकति घट्ने थिए।
हजुर
अब चयन समितिहरूमा सबैतिरका मेम्बरहरू जब हुन्छन्, सदस्यहरू हुन्छन्, त्यसबेला शङ्का अलिकति घट्ने थियो र यस्ता खालका कुराहरू छन्।
हजुर।
तर मेरो आफ्नो ठनाइ के छ भने केवल हामी एकाडेमी पुरस्कारको आशामा मात्रै साहित्य गरेर हामी उत्कृष्ट साहित्य बनाउन सक्दैनौँ।
त्यो नभन्नु
अब हेर्नुहोस्, धेरै पुरस्कार नपाएका कृतिहरू पनि बहुत राम्रा राम्रा कृतिहरू हुन्छन्, धेरै साहित्यकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पुरस्कार नपाए पनि उहाँहरू श्रेष्ठ नै हुनुहुन्छ।
राम्रो कृति छन्। हजुर हजुर।
लियो टलस्टयले तपाईँको नोबेल पुरस्कार पाउनुभयो पाउनु भएन भन्ने कुरो प्रश्न आउँदैन। प्रेमचन्दले के के पुरस्कार पाउनु भएको थियो त्यो हामी लेखाजोखा गर्दैनौँ, तर उहाँहरूले त उत्कृष्ट साहित्य निर्माण गरेर जानुभयो र हाम्रो काम हो उत्कृष्ट साहित्य निर्माण गर्नु।
पाउनु हो। साहित्य
उत्कृष्ट कृतिहरूले पनि पुरस्कार पाएनन् र पक्षपात भयो भने त जनताले बोल्छ, समाजमा
काम राम्रो गर्नु, पुरस्कार सम्वर्धनाहरू स्वाभाविक रूपले आउन सक्नु
स्वाभाविक रूपले आउन सक्छ। पुरस्कारका लागि चाहिँ सृष्टि होइन, सृष्टिका लागि चाहिँ पुरस्कार होस्।
गर्नु होइन, सिजको लागि चाहिँ पुरस्कार हो। धन्यवाद तपाईँलाई। अब एकजना साहित्यकारका रूपमा रुद्र बराल, तपाईँ यो साहित्यमा कहिलेबाट आउनुभयो, के के कृति छन्, कुन कुन विधामा तपाईँ लेख्नुहुन्छ, अलिकति भनिदिनु पर्यो।
अब साहित्यकारका रूपमा त म विद्यार्थी जीवनदेखिबाटै केही धेर थोर मात्रामा संलग्न हुँ।
हजुर हजुर हजुर
म हाई स्कुलमा पढ्दै कविता प्रतियोगिताहरूमा, सङ्गोष्ठीहरूमा म अंशीदार हुन्थेँ, सहभागी हुन्थेँ।
हजुर
अनि म जतिखेर पियु पढ्दै थिएँ, अहिले जसलाई हायर सेकेन्ड्री भनिन्छ, हाम्रो दिनमा त्यसलाई पियु भनिन्थ्यो, प्री युनिभर्सिटी भनिन्थ्यो।
हजुर हजुर। पियु युनिभर्सिटी भन्नु।
प्री युनिभर्सिटी पढ्दै गर्दाखेरि मेरो पहिलो कविता पद्म ढकालद्वारा सम्पादित सामयिकीमा प्रकाशित भएको थियो।
हजुर हजुर।
त्यो पहिलो हो, त्यस नेपाली भाषाको।
नेपाली भाषाको कविता हो। हजुर
त्यस अगाडि प्रान्तिक हुन्थ्यो, मेरा चिठीपत्रहरू केही निस्केका थिए, तर मौलिक रचना हिसाबले सामयिकीमा मेरो एउटा कविता पहिलो प्रकाश भएको हो।
हजुर
म मुख्यतः कथा लेख्न रुचाउँछु, मेरो प्रिय विधा कथा हो, केही मात्रामा निबन्ध पनि लेख्छु।
हजुर हजुर
अनि मेरा प्रकाशित कृतिहरू चाहिँ तपाईँको अनुवादबाट आरम्भ भए। मैले अनुवाद साहित्यमा असमिया भाषामा भगत सिंहको जीवनी मैले अनुवाद गरेँ, शहीद आजम भगत सिंह, हिन्दीबाट नेपालीमा, असमियामा, हजुर हजुर, हिन्दीबाट असमियामा अनुवाद गरेँ।
हजुर। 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 धेरै पुस्तकहरू यहाँ असमिया पनि देख्दैछौँ। हजुर। हजुर।
त्यसका दुईटा प्रकाशन निस्किए। अनि त्यसपछि अङ्ग्रेजीबाट शिव वर्माको Ideological Development of Revolutionary Movement भन्ने, विप्लवी आन्दोलन मतादर्शगत उत्तरण भन्ने असमियामा मैले अनुवाद गरेँ।
हजुर।
अनि एउटा बहुभाषिक कविता सङ्कलन सम्पादन गरेँ। त्यो 2007 सनको कुरो हो। यहाँ 7वटा भाषा छन्।
हजुर।
सम्प्रीति भन्ने त्यो पुस्तक मैले एकल सम्पादनमा निकालेको हो।
हजुर। हजुर।
अनि मेरो पहिलो कथा सङ्कलन चरित्रहरूको खोजीमा अल्मलिँदा प्रकाशित भइसकेको छ।
अल्पलिँदा। हजुर। हजुर, यही हो अल्मलिँदा भन्ने।
अनि दमिताको दस्तावेज अर्को नेपाली अनुवाद, यो उपन्यास हो, 200 पृष्ठको छ, नारीवादी उपन्यास, यो प्रकाशित भइसकेको छ।
हजुर। हजुर।
अनि मैले केही तुलनात्मक साहित्यका क्षेत्रमा पनि केही काम गर्न मैले रुचाएँ र असमिया আৰু नेपाली भाषा साहित्य संस्कृति भन्ने यो पुस्तक मैले सम्पादन गरेर निकालेँ।
हजुर। हजुर। गतिलो पुस्तक छ, यसको समादर छ। हजुर।
यहाँ धेरैजना साहित्यकारहरू हुनुहुन्छ र यसको अलिकति समाधार पनि भयो जस्तो मलाई लाग्दैछ।
हजुर। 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 हजुर।
अनि त्यसपछि मैले अर्को एउटा नेपाली साहित्यको केही विषयहरूलाई लिएर असमियामा एउटा पुस्तक निकालेँ, नेपाली साहित्य आलोकपात, नेपाली साहित्यमा एक झलक भन्ने खालको, र हाम्रो विषयहरू अरू उसमा पनि जाउन् र जो विद्यार्थीहरू तुलनात्मक साहित्य अध्ययन गर्दैछन्, खोज अनुसन्धान गर्दैछन्, उनीहरूलाई पनि केही सहयोग होस् भनेर यी किताबहरू मैले अनुवाद गरेँ।
आलोकपात। हजुर। हामीलाई पनि अरूले जानुन् भन्ने हो। हजुर। गर्दछन्। हजुर। हजुर। पुर्याउँछ।
एउटा उपन्यास मेरो अनुदित उपन्यास छ नाट्यकर्मीहरू भन्ने, त्यो चाहिँ मैले प्रकाश गर्न सकिरहेको छुइनँ।
हजुर।
त्यसको पाण्डुलिपि चाहिँ अहिले मैले हराएँ कि के भयो मैले भेट्न सकेको छुइनँ र म खोज्दैछु, सम्पूर्ण भएको छ
अच्छा अच्छा अच्छा। भेट्नु अर्कै दिन मनोनिवेश गर्ने हुनाले गर्दा त्यो अलिकति ओझेलमा परेको छ, समयमा निस्कन्छ।
र त्यो पनि निस्कन्छ होला भन्ने छ। अनि धेर थोर म कविता लेख्छु, अलिअलि धेर थोर कविता लेख्छु, तर मेरो प्रिय विधा चाहिँ कथा हो।
कविता पनि लेख्नुहुन्छ। हजुर हजुर। कथा हो। हजुर, धन्यवाद। तपाईँको अप्रकाशित कृतिहरूको बारेमा अलिकति भन्नुभयो भन्नुलाई तापनि त्यही एउटा अनुवाद उपन्यास अप्रकाशित छ भन्नुभयो। कविताहरू पनि सँगालो बनाउन तपाईँको तयारी नै छन् होला एक प्रकार भन्दा नि हुन्छ।
कविता केही छन्, केही कविताहरू छन्, निबन्धहरू छन् केही, र म ती अहिले समेट्ने काम गर्दैछु।
हजुर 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 हजुर
एकै ठाउँमा भेला पारौँ र सकिएछ भने सङ्कलन निकाल्ने मेरो विचार छ।
हजुर। निश्चित रूपले साहित्य मन पराउने साहित्य अनुरागी साहित्यकारले त गर्छ नै। परमपिताले तपाईँको त्यो इच्छा परिपूर्ण गरिदिउन्। यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा अनुष्ठान हामी चलाउँदैछौँ 2007देखि। यसले धेरै धेरै काम गरौँ। अहिले यही अन्तर्वार्ताको जुन श्रृङ्खला छ यो अहिले गर्दैछ। हजुर समक्ष पनि हामी त्यस कुराले आएका छौँ र यो सञ्जीवनी साहित्य गोष्ठीलाई दुई कुरा भनिदिनु पर्यो, कस्तो लाग्यो तपाईँलाई, कस्तो के छ, त्यही तपाईँबाट केही कुरो जान्नु होला।
सञ्जीवनी साहित्य गोष्ठीको कुनै एउटा कार्यक्रममा म पनि रौता गएको थिएँ, मलाई अलिअलि याद छ।
हजुर, जानुभएको थियो। हजुर हजुर
कार्यक्रम राम्रै लागेको थियो,
हजुर। पुस्तक प्रकाशन कार्यक्रममा जानुभयो।
पुस्तक प्रकाशन थियो।
हजुर,
अनि तपाईँले त्यस बेला एउटा कथाको प्रतियोगिता केही एउटा गर्नुभएको थियो र त्यो पनि राम्रो हो।
गरेको थियो हामीले। हजुर,
र तपाईँले अब ओझेलमा परेका साहित्यकारहरूलाई पनि अलिकति अगाडि ल्याउने खालको प्रयास पनि गर्नुभएको हो सञ्जीवनी साहित्य गोष्ठीका तर्फबाट। र अहिले गएर तपाईँहरू अब दुई प्रकारकै साहित्यकार, ओझेलमा रहेका साहित्यकार पनि अनि चर्चित साहित्यकार पनि, उहाँहरूका समक्ष तपाईँहरू जाँदै हुनुहुन्छ।
गरे चर्चित साहित्य।
राम्रो कुरो हो। मूल कुरो हो साहित्यिक चर्चाहरू निरन्तर चलिरहनुपर्छ अनि प्रेरणा दिनुपर्छ क्या। मैले जुन अनुभव गर्दैछु यो नयाँ पिँढीले अलिक प्रेरणा चाहन्छन्, उत्साह अलिकति चाहन्छन्,
हजुर हजुर। उत्साह त सबैको लागि नै हो। हजुर हजुर, भन्न चाहन्छु।
मञ्च चाहन्छन्, मञ्च चाहन्छन्। र अहिले फेसबुक हुँदै जताततै विभिन्न वस्तुहरू लेख्छन्, त्यसलाई अझै परिमार्जन गरेर, अझै ट्रेन्ड अप गरेर उहाँहरूलाई ल्याउन चाहिँ सञ्जीवनी साहित्य गोष्ठीले छोटो परिसरभित्र भए पनि गर्छ भन्ने म आशा राख्छु।
हजुर हजुर हजुर
तपाईँ आफै निरन्तर लागिराख्नु भएको छ।
हजुर, त्यसमा छु म।
अझै अझै राम्रो योजना बनाउनुहोस्, अझै राम्रो योजना बनाउनुहोस्, बनाएर के के गर्न सकिन्छ त्यो गर्नुहोस्।
हजुर,
हामीपट्टिबाट आशीर्वाद छ, सहयोग पाउनुहुन्छ।
बहुत बहुत धन्यवाद तपाईँलाई। धेरै माने समस्याको बिचमा, धेरै व्यस्तताको बिचमा हजुरसँग दुई कुरा भलाकुसारी गर्न पाइयो। फेरि पनि भेट्ने आशाले आजलाई नमस्कार छ सर। नमस्कार, नमस्कार।
नमस्कार।